बस्नुभयो अङ्कल यसपटक। अब मैले के भन्नु, यहीँ छ यहाँ अगाडि यहाँ माथि हाले पनि छ। उहाँ हाम्रो सांसद हुनुहुन्छ अहिलेको, मेरो प्रतिस्पर्धी दिल्ली काफ्ले। यो घर दैलो हजुरकोबाट यसमा भोट हालेर यसरी पट्याएर हाल्ने है त हजुर।
ल ओके छ, एकदम खुसी मनले, भारी मनले, ल धन्यवाद।
ल ल ल जाउँ। भोट हालेर अरू के भन्नु मैले, लौ न आमा अर्को पनि एउटा यो है, चुनाव चिन्ह सिकाइदिनु है आमालाई, मतदान गरिदिने हजुर। ल है, ल ल दाजु खै खानेकुरा त दिनु यार अलिकति है। ल ल नमस्कार है, नमस्कार, मतदान गरेर विजय गराइदिनु है। नमस्कार है। छपावे ल हलोमा आएको छ यसमा है त। ल है, है ल नमस्कार है त। ल अलिकति मतपत्र नमस्कार है। अब चुनाव चिन्ह हलोमा मतदान गरिदिनु खै मलाई अर्को ल्याउ त। ल यसमा भोट गरिदिनु होला। ल है, यति नै छ। हस् ल नमस्कार है। हलोमा भोट हाल्नु कहाँ आयो, माथिबाट आउनुभयो? ल ल अङ्कलले अब जेल बस्नुभयो अङ्कल यसपटक। अब मैले के भन्नु, यहीँ छ यहाँ अगाडि यहाँ माथि हाले पनि छ।
चेर पुगेर आएको त यार, बाइक तान्दै नतान्ने यार।
ल नमस्कार है। उहाँ हाम्रो सांसद हुनुहुन्छ अहिलेको, मेरो प्रतिस्पर्धी दिल्ली काफ्ले। ल है त। छ वयोवृद्ध हुनुहुन्छ, अब हजुरहरूले यसमा मतदान गरेर विजय गराइदिनु। ल हजुरको आशीर्वाद लाग्यो। सर नमस्कार है। ल नमस्कार सर, यसमा मतदान गरिदिनु। पल्ला यो ल यो हजुरलाई नमस्कार है। यो डाक्टर साहबको फिर्ता लगे पनि टाइम सकिएपछि जाँदैन कि हजुरलाई है। नमस्कार है। ल अब यसमा भोट गर्ने लाउनु है, आयो मतपत्र है त। ल
आन्टी पनि प्रचारमा हिँड्ने पछि होइन, यो मतपत्र पनि आउँछ।
ल एउटा यो पनि राख्नुहोस्। हस् ल लागौँ। हस् नमस्ते है। ल म ज्ञानेन्द्र शाही, चुनाव चिन्ह मेरो यो हलो है त। दाजु नमस्कार है। नमस्कार है, नमस्कार। ल दाजु मेरो चुनाव चिन्ह यही हो हजुरहरू सबैलाई। खै मलाई अर्को ल्याउ त है। ल हस्, ल अङ्कल दर्शन आशीर्वाद लागोस् है। ल अङ्कल अब यो पनि दिएँ प्रतिनिधि सभाको। ल आन्टीलाई पनि ल हस्, हजुरको आशीर्वाद लागोस् है त। हस् लाग्यो।
कस्तो रेस्पोन्स छ अहिले जनताको तपाईँहरूप्रति?
धेरै राम्रो रेस्पोन्स छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएको छ र उहाँहरूले भन्नुहुन्छ म माओवादीको हो, म एमालेको हो, म काङ्ग्रेसको हो, म नेमकिपाको हो, तर यसपटकको भोट एउटा चाहिँ ज्ञानेन्द्र शाहीलाई हाल्छु भन्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरू सबैले भन्नुहुन्छ एकपटक यो जुम्लाले चाहिँ यो राष्ट्रको नेतृत्व तहमा पुग्नुपर्छ भन्ने सबैको धारणा छ।
तपाईँ बारम्बार यो नेतृत्व जुम्लाले राष्ट्रको नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ होइन, त्यो भने के हो खास? ज्ञानेन्द्र शाही जित्दा राष्ट्रको नेतृत्व हुने हो जुम्लाबाट?
हुन्छ, अवश्य हुन्छ। अहिले म एउटा पार्टीको केन्द्रीय प्रवक्ता हो र अहिले मेरो पार्टी एक सिटमा सीमित छ, तर यो पार्टी 70 सालमा 38 सिट थियो र नेपालको 4 जना प्रधानमन्त्री भएको पार्टी हो, झन्डै झन्डै 14 जना गृहमन्त्री भएको पार्टी हो र अहिले देशभरि लहर सुरु भएको छ र यदि पार्टी भोलि सरकारमा गयो भने जुम्लाले चाहिँ एकपटक अवसर पाउँछ।
त्यो लहर केही हदसम्म समुद्रको ज्वारभाटा जस्तो मात्रै हुने हो कि?
त्यो हुँदैन। अस्तिको स्थानीय तहको रिजल्टले पनि देखाएको छ।
कतिवटामा जित्नुभयो
हामीले स्थानीय तहमा काठमाडौँ जस्तो ठाउँमा पनि मेयर जितेका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृहनगर र उहाँको निर्वाचन क्षेत्रसम्म जितेका छौँ। यसले चाहिँ एउटा म्यासेज दिएको छ, पछिल्लो पटक नयाँ नेतृत्वको उदय भए सँगसँगै र त्यो नयाँ नेतृत्व सँगसँगै अहिले जसरी राष्ट्रिय राप्रपामा देशभरिको एउटा लहर छ, तर कर्णालीमा अलिक छैन, तपाईँलाई थाहा भएकै कुरा हो। त्यो भएको हुँदा यो सामान्य रूपमा रहने छैन, असामान्य रूपमा यसको रिजल्ट आउनेछ। र 2046 सालभन्दा पछाडि जुम्ला अहिलेसम्म चाहे जुनसुकै दलले जितुन्, चाहे त्यो जुनसुकै पार्टीले जितुन्, चाहे त्यो सत्ताधारी पार्टीले जितुन्, चाहे त्यो देशको बहुमतका साथ सत्ता चलाएका पार्टीले जितुन्, तर जुम्ला पिछडिएको पिछडी भयो। जुम्ला नेतृत्वमा एउटा राष्ट्रको नेतृत्व गर्ने तहसम्म पुगेन, यो तितो यथार्थ हो। तर अब उपरान्त जुम्ला त्यो हुने छैन, किनभने
जस्तो अब एकातर्फ बलियो गठबन्धन पनि छ जुम्लामा होइन, त्यस पछाडि राप्रपाको त अब मत सङ्ख्या अब भनेर पनि हेर्न सकिन्छ।
ठिक छ छैन,
अब एमालेतर्फको पनि त्यत्तिकै अब पावरफुल
ठिक छ।
शक्तिशाली उम्मेदवार
शक्तिशाली उम्मेदवार हुनुहुन्छ। तथापि पनि तपाईँ चाहिँ म जित्छु र जनताले चाहिँ एक किसिमको आश्वासन दिएका छन् र एक किसिमको अब सामाजिक सञ्जालमा पनि फ्यान फलोवर्स त्यत्तिकै छ। खासमा तपाईँलाई के लाग्छ, म जित्छु नै भन्ने तपाईँको आधारहरू चाहिँ के छन्?
अब मुख्य विषयवस्तु जनताले गठबन्धन गरेका होइन, यो केही टाउके नेताहरूले गठबन्धन गरे हो। भोट हाल्ने नेता होइन, भोट हाल्ने जनता हो। पहिलो प्रश्न। दोस्रो प्रश्न के हो भने यो निर्वाचनमा जसरी म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 591 भोट जुम्लामा थाहा छ, थाहा हुँदा हुँदै म चुनाव लडेको, कुनै म राप्रपाको भोटले जित्ने होइन। र अहिले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पार्टी भन्ने कुरा के हो भने एउटा साध्य हो, एउटा साधन हो। कुनै मान्छेले अटो चलाउँछ, अटो चलाउने ड्राइभरले मान्छेलाई त बोकेर एक सही ठाउँमा लिनुहुन्छ, तर उहाँसँग ड्राइभरले बोकेर त लाने होइन नि, अटो चाहियो नि त, एउटा साधन मात्रै हो पार्टी। र पार्टीभन्दा ठुलो कुरो व्यक्तित्व हो। र अर्को एउटा विषयवस्तु भन्छु, आज हामी जुम्लामा के समस्या भोगिरहेको छौँ भन्नुहोस् त एकछिन। तपाईँ पत्रकार हुनुहुन्छ, म पत्रकार त म एउटा उम्मेदवार छु, अरू अरू सामान्य दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। जब एउटा पैसा तिरेर प्लेन चढ्न पाएका छैनौँ, कमसेकम एयरपोर्ट 400 मिटर मात्रै लम्बो हुँदो हो त, आज एग्रो विमान यहाँ झर्दो हो त, आज यो समस्या आउँदैन थियो नि। र आज पनि हामी बिजुली बाल्न पाएको छैन।
के तपाईँको अब तपाईँ जितेपछि जुम्लामा के समाधान हुन्छ विमानस्थलको,
एकछिन कुलमान घिसिङले यहाँभन्दा अगाडि घोषणा गरेको कुरा सुनिदिनुहोस् न। कुलमान घिसिङज्यूले होइन, मैले त्यो 33 केबीको भनिनँ, 25 अर्बको कुरा गरेको छु।
नि त्यो त टेन्डरमा अघिल्लो पहिला पनि थियो, ठेकदार भागेर पो हो नि त।
त्यो भिडियोहरू हेरिदिनुहोस्,
यो कर्णाली उज्यालोको?
तर तपाईँ जनताको बिचमा जाँदै गर्दा चुनावी मुद्दा त ज्ञानेन्द्र शाहीसँग केही पनि छैन भन्छ नि त।
हेरिदिनुहोस्। चुनावी मुद्दा जनता झुक्क्याउनलाई होइन, काम जितेर त्यसपछि गर्ने कुरा हो। र अहिलेसम्म हामीले भोग्यौँ, तपाईँ र हामी एउटै एउटै उमेर समूहका छौँ।
संसदीय व्यवस्थामा दलको घोषणापत्र बोल्छ उम्मेदवार भन्दा पनि, होइन र?
यस्तो संसदीय व्यवस्थामा त्यो होला होइन, यस्तो छ।
संसदीय व्यवस्थामा त कि हामी संसदीय व्यवस्था मान्दैनौँ भन्नु पऱ्यो तपाईँले?
संसदीय व्यवस्थामा तपाईँको दलको घोषणापत्रले बोल्ने, त्यो घोषणापत्र अनुसारको 1% पनि काम नगर्ने हो भने त्यो घोषणापत्रको कुनै महत्त्व छैन।
त्यो घोषणापत्र अनुसार काम नगर्नेको विरोध गर्नु पऱ्यो, तर घोषणापत्र त गर्नु पऱ्यो नि फेरि पनि।
घोषणापत्र छ हाम्रो, किन छैन? हामीले पहिलो घोषणापत्रमै भनेका छौँ कि हरेक जनताको तपाईँको भोलि खाद्यान्न वस्तुदेखि हरेक कुराहरू किन्ने र बेच्ने जिम्मा चाहिँ सरकारले लिन्छ जुम्ला।
अब अर्को कुरा, अब जस्तो अहिले विमानस्थल जसले जहाजबाट उडाउँछ, जसले विमानस्थलको स्तर उन्नति गर्छ त्यसलाई भोट दिन्छौँ भन्ने एक किसिमको पनि आवाज उठिरहेको छ।
ठिक छ।
यद्यपि तपाईँ जित्नुभयो भने जुम्लाको त्यो विमानस्थल स्तर वृद्धिका लागि ठुलो जहाज अवतरणको लागि के गर्नुहुन्छ ठ्याक्कै?
र यो कुरा आज मैले तपाईँलाई भनेर हुँदैन, र तपाईँहरू जिते आएर देखाउनुहोस् र जुम्लामा चाहिँ अब एग्रो विमानहरू झर्छ, किनभने यो मैले मात्र होइन, यहाँभन्दा अगाडि पनि मन्त्री परिषदबाट तत्कालीन मन्त्री रविन्द्र अधिकारीज्यूले डिपिआरसम्म गरिसक्नु भएको छ।
अब मेरो त
त्यो कार्यान्वयन गर्ने विषय मात्र बाँकी हो। यसको मतलब यो होइन कि मैले नै पुरै गर्छु भन्ने होइन, पुरानो काम भएको छ तर त्यसलाई झकझकाउने मान्छेको कमी छ, त्यसको खास साथ अगाडि बढ्छ।
हजुर ज्ञानेन्द्र हजुर, तपाईँले खासमा तपाईँ स्थापित हुनुभयो, तपाईँले भ्रष्टाचारको मुद्दा उठाएर नै स्थापित हुनुभएको हो।
स्थापित भएको छैन, बाँकी छ।
हजुर, अब एक हिसाबले चर्चा र परिचर्चाको हिसाबमा सबैले चिन्ने
तपाईँ यो लेभलसम्म पुग्नुको एउटा कारण त्यो पनि हो।
ठिक छ,
हिसाबमा नेपाल देशभरि चिन्छन् तपाईँलाई। त्यसको मूल आधार भनेको तपाईँको भ्रष्टाचार विरोधी अभियान हो।
ठिक छ।
तर त्यो अभियान तुइन्छ कि तपाईँ यसरी पोलिटिक्समा आइसकेपछि, पार्टी राजनीतिमा आइसकेपछि, अथवा तपाईँले धेरै गाउँपालिकाहरूको तथ्याङ्कसहित भन्नुभएको छ यति भ्रष्टाचार भएको छ भन्ने कुरा छ, तपाईँ संसद जितिसकेपछि ती मुद्दाहरू फेरि बिउतिने र त्यो भ्रष्टाचारमा संलग्नहरू कारबाही हुने सम्भावना हुन्छ कि?
र अहिले तपाईँले भनेको कुरा जायज हो र अहिलेसम्म पनि हामीले केही मुद्दाहरू हालेका छौँ। त्यो केही मुद्दाहरूले अख्तियारले तारिकसम्म गरिरहेको अवस्था छ। तर ती मुद्दाहरू अहिले संसदीय व्यवस्थामा तपाईँलाई अहिले पनि भनिसक्नुभयो, संसदीय व्यवस्थामा केही तपाईँको कार्यपालिकाले अधिकार हडपेर अधिकार हडेपेर चाहिँ तपाईँको ती मुद्दालाई किनारा लगाएको छ। मैले जितिसकेपछि त्यो किनारा लाग्न दिने छैन। र अहिले जुम्लामा ठुलो काम केही गर्न सकिएन भने पनि जुम्लामा आएको बजेटमा म आज पनि घोषणा गर्छु, 1 रुपियाँ पैसा अहिले चुनावमा खर्च पनि गर्दिनँ, 1 रुपियाँ पैसा अहिलेको कसैको खाँदा पनि खाँदैन।
यदि खर्च गरेको भेटियो भने
मजाले भेट्यो भने तपाईँले कारवाही गर्दा हुन्छ, मजाले तपाईँले सामाजिक कारवाही गर्दा हुन्छ, जनताले बहिष्कार गर्दा हुन्छ।
कस्तो कारवाही?
किनभने 1 रुपियाँ पैसा कसैको अहिले मैले कुनै व्यापारीहरूसँग माग्दा पनि माग्दिनँ, कुनै व्यापारीसँग लिँदा पनि लिन्न र भोलि चुनाव जितेर गइसकेपछि 1 रुपियाँ भ्रष्टाचार कसैले खान पनि।